नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। चुनाव के होला? धेरैले सर्वोच्च अदालततिर ध्यान मोडेका छन्। एमाले पनि संसद पुनर्स्थापनाको माग लिएर सर्वोच्च गुहारेपछि सर्वोच्चले कसरी संसद विघटनको मुद्दालाई अघि बढाउला भन्ने चासो छ। यता जेनजी प्रतिनिधि भन्दै सिंहदरबारमा पनि ताण्डव जस्तो देखिन्छ। सिंहदरबारमा प्रधानमन्त्री भेट्ने भन्दै जेनजीहरू पुग्ने गरेका छन्। उनीहरूले सुशासनको माग सुनाउन आएको भन्छन्, तर दिनहुँको भेटले सरकारी कामलाई प्रभावित पार्दैन। सोच्नुपर्ने विषयमा ध्यानाकर्षण खास हुन सकेको देखिन्न। अन्तरिम सरकारले पाएको म्यान्डेट नै निर्वाचन सम्पन्न गराउने हो। प्रधानमन्त्रीको नियुक्तिमै फागुन 21 को मिति तोकेर निर्वाचन गराउने भनेपछि अहिले बखेडा झिक्दा हामी द्वन्द्वमा फस्न सक्छौँ। तर यसको अर्थ जेनजी आन्दोलनको मर्मलाई वास्ता नै गर्नुहुन्न भन्ने चाहिँ पक्कै होइन। प्रधानमन्त्री सुशीला कार्कीको सचिवालयमा नियुक्ति विवाद छ। यसमा प्रधानमन्त्रीले प्रश्न उठेपछि बिना प्रतिउत्तर बर्खास्त गर्नुपर्छ। विवादास्पद बन्ने यो सरकारलाई समय छैन, त्यो पनि सुशासनको सवालमा। तर सरकार एकपछि अर्को विवादमा फस्दैछ। लुम्बिनी विकास कोषको सदस्य सचिव नियुक्तिमै सरकार चुकेको छ। शुक्रबार नियुक्त भएका सदस्य सचिव दीपक श्रेष्ठ विवादित पृष्ठभूमिको भएको भन्दै मंगलबार आएर नियुक्ति रोकिनु सरकारको चरम लापरवाही हो। यसअघि मन्त्री नियुक्तिका विषयमा पनि सरकारले यस्तै गल्ती गरिरह्यो। यी तमाम विवाद र काण्डका बीच पनि अन्तरिम सरकारले निर्वाचन गराउने जुन प्रतिबद्धता देखाएको छ, यसमा सबैको साथ हुनुपर्छ भने सुशासनको सवालमा उठ्ने प्रश्नको जवाब सरकारले दिनैपर्छ। तर जेनजी प्रतिनिधिले भनिरहेको सुशासनको आवाज सरकारले नसुनेको बाहेकमा अन्यथा भेट्न पाऊँ भन्दै हुने भिड नियन्त्रण हुनैपर्छ। प्रधानमन्त्री कार्यालयले जेनजी प्रतिनिधिलाई भेट्ने, कुरा सुन्ने छुट्टै संयन्त्र विकास गर्ने गरी वातावरण बन्नु राम्रो हुन्न। अहिले देशलाई सुशासनको पक्षमा उभ्याउँदै अघि बढ्नुको विकल्प छैन। निर्वाचनका लागि अघि बढेको सरकारलाई सहयोग गर्नुको विकल्प छैन। लोकतन्त्रमा आवधिक निर्वाचन अनिवार्य छ। सबै दल, जनता र सरकारवालाले सहयोग गरून्। अब न्यूज 8 का हेडलाइन्स। चुनाव र संसद पुनर्स्थापनाका लागि एमाले एकै दिन बढायो सक्रियता। सरकार चुनाव सम्पन्न बनाउनेमा दृढ। जेनजी र एमाले चुनावका लागि बाधक बन्ने खतरा। महाधिवेशनको पक्ष विपक्षले कंग्रेसमा आन्तरिक विवाद विभाजनको बीजारोपणसम्म पुग्ने खतरा। विशेष कि नियमित भन्नेमै गलफत्ती, मिति तोक्न दबाव बढाउँदै तरपक्ष।
जुन मैले उहाँको महाधिवेशनमा हामीले चाहिँ पार्टीमा ल्याउन सक्यौँ। र विशेष महाधिवेशनमा त उहाँले भाग लिन पाउनु के।
लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान मंगलबारबाट सुरु। हिंसा नजिकैकै नातेदारबाट बढी हुने तथ्याङ्क सार्वजनिक। हिंसा रोक्न समाजलाई जगाउनु पर्नेमा जोड। जनकपुर धाममा विवाह पञ्चमी महामहोत्सवको रौनक। पूजा आराधना सहित भक्तालुको भिड, दर्शन गर्नेहरूको कल्याण हुने विश्वास।
आज आकर के दर्शन कऽ लैए तऽ उनका जीवन में कभी अमंगल नहीं भऽ सकैए।
र किर्तिपुरमा एनपीएलको रौनकमा कप्तानहरूले थप्दै दर्शकलाई ऊर्जा। 8 कप्तानका 8 दाउ, ट्रफी उचाल्नका लागि खेल कौशल प्रयोग गर्नुपर्ने चुनौती। हामी निरन्तर न्युजमा छौँ। फागुन 21मा सरकारले निर्वाचन गराउन सक्ला? अनेक प्रश्नहरू देखिन्छन्। एमाले संसद पुनर्स्थापनाको मागसहित सर्वोच्च गुहारेको छ भने सरकारले निर्वाचनलाई अर्जुन दृष्टि लगाएको बताइरहेको छ। तर जेनजीका नाममा हुन थालेका प्रतिरोधात्मक गतिविधि र पछिल्ला तनावले निर्वाचन प्रभावित हुने खतरा बढ्दो क्रममा देखिन्छ। एक रिपोर्ट।
एमाले संसद स्थापनाको मागसहित सर्वोच्चमा पुगेको छ। एमाले विभिन्न सात बुँदामा संसद पुनर्स्थापना, संसदबाट नयाँ सरकार गठनको परमादेश, अन्तरिम सरकारले गरेका नियुक्ति बदर जस्ता विभिन्न माग लिएर सर्वोच्च पुगेको एमाले तत्काल रिट सुनवाईको माग समेत गरेको छ।
सिङ्गो संसदीय दलको सम्पूर्ण सदस्यहरूको तर्फबाट हामी दुईजनाले सम्मानित सर्वोच्च अदालतमा संसद पुनर्स्थापनाको माग सहितको रिट निवेदन अहिले हामीले दायर गरेर आएका छौँ। संवैधानिक परीक्षणको प्रक्रियामा हाम्रो दलको निर्णयलाई हामीले रिट निवेदन दायर सँगसँगै त्यो कानुनीको प्रक्रियामा अगाडि बढेको छ। विशेष गरी हामीले यो रिट निवेदनमा अन्तरिम आदेशको माग गरेका छैनौँ।
सोमबार तत्कालीन प्रतिनिधि सभा एमाले संसदीय दलका प्रमुख सचेतक महेश बर्तौला र सचेतक सुनिता बरालले असंवैधानिक ढंगले विघटन गरिएको प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै रिट दायर गरेका हुन्। एमाले संसद पुनर्स्थापनाको माग मात्रै गरिरहेको छैन, निर्वाचन प्रक्रियालाई समेत अवलम्बन गरिरहेको छ। फागुन 21 का लागि दल दर्ताका लागि एमाले निवेदन दिइसकेको छ भने निर्वाचन आयोगले समेत निर्वाचन तयारी, दल दर्ता जस्ता विषयले उत्साह थपिएको जनाएको छ।
आज 9 गते यति बेलासम्ममा 68वटा दलले प्रतिनिधि सभा सदस्य निर्वाचन प्रयोजनका लागि दल दर्ता गरिसकेको अवस्था छ। हामी कहाँ दर्ता कायम भएका दलहरूको सङ्ख्या आजका मितिमा 132 हो। भोलि बेलुका कार्यालय समयसम्म यो निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्ने समय बाँकी छ। त्यो बाँकी समयमा अरू बाँकी दलहरू पनि निर्वाचन प्रयोजनका लागि दर्ता हुने र सबैले निर्वाचनमा प्रतिस्पर्धा गर्नको लागि भाग लिने अपेक्षा निर्वाचन आयोगले गरेको छ।
निर्वाचन प्रयोजनका लागि दल दर्ता चलिरहेको छ। यसमा आयोगले दल दर्ताको आह्वान समेत गरिरहेको छ भने सरकारले समेत निर्वाचन सम्पन्न गराउने जिम्मेवारी पूरा गर्ने दावी गर्दै आएको छ।
हामी यसैलाई मूलमन्त्र मानेर काम गरिरहेका छौँ। विभिन्न बहाना देखाएर चुनाव हुँदैन भन्ने र गलत गर्न सक्दैन भन्ने कुराहरू कहीँ कतै सुनेका पनि होलान्। सार्वजनिक खपतका लागि बोलिएका यस्ता विषयहरूलाई सरकारले आफ्नो काम र भूमिकाबाट जवाब दिन्छ, दिइरहेको पनि छ।
सरकारले निर्वाचन हुन्न भनिरहेको एमालेलाई जवाफ पनि फर्काइरहेको छ भने काम गरेर देखाउने दावी गरिरहेको छ। तर निर्वाचन हुने नहुने संशय भने सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा रहेको संसद पुनर्स्थापनाको मुद्दाले समेत गरिरहेको छ। जेनजीका नाममा अराजकता। जेनजीका नाममा विभिन्न समूह र व्यक्तिहरूले अराजकताको बीजारोपण गर्ने प्रयास समेत गर्न थालेको आरोप लागिरहेको छ। अन्तरिम सरकार गठनसम्म खुसी रहेका जेनजीका विभिन्न प्रतिनिधि र व्यक्तिहरू पछिल्लो समय दिनहुँ प्रधानमन्त्री भेट्न खोज्ने, अनेक माग राख्ने, संविधानको खारेजीको मुद्दा उठाउनेदेखि सरकारलाई विभिन्न खाले दबाव दिने गरेका छन्, जसका कारण प्रधानमन्त्री सुशीला कार्की दबाव र तनावमा परेकी छन्। यता प्रधानमन्त्री कार्कीको सचिवालयमा भएको विवादास्पद नियुक्तिले समेत तनाव सृजना गरिदिएको छ। नियुक्ति बदरदेखि अन्तरिम सरकार विघटनको मुद्दा समेत उचाल्न थालिएपछि सरकार जेनजी नामधारीहरूसँग पन्छिन खोज्दैछ भने सिंहदरबारमा समेत मंगलबार पुगेका केहीले गेटमा तनाव सृजना गर्ने प्रयास गरे भने केहीलाई प्रहरीले हटाएको बताइएको छ। उसो त जेनजी प्रतिनिधिहरूले सरकारले आफ्ना माग राख्ने र शान्तिपूर्वक जेनजीका विषयहरू सुनाउने भन्दै आएका छन्, तर जेनजी प्रतिनिधिहरू पनि राजावादीदेखि संविधान खारेजीसम्मका भएपछि प्रधानमन्त्री कार्कीले सरकारले निर्वाचन गराउने र सत्ता हस्तान्तरण गर्ने म्यान्डेट पाएको बताउने गरेका छन्। तर जेनजी आन्दोलनको उद्देश्य चुनाव गराउनका लागि मात्रै नभएको भन्दै आक्रोश पनि पोखिरहने क्रम चलिरहेको छ। सुशासन मागेको भन्दै जेनजी अगुवा मिराज ढुङ्गाना पनि सिंहदरबार जान नपाएको गुनासो गरिरहेका छन्।
उहाँ चाहिँ निर्वाचनको मात्र पक्षमा हुनुहुन्छ। यो अर्थपूर्ण निर्वाचन हुनेवाला छैन। यहाँ त फेरि जान खोज्दैछ, उहाँले टाइमै दिनु भइरहेको छैन। यो इलेक्सनको जोर जबरजस्ती मात्र गर्नु भइरहेको छ। हामीले 5 वर्ष सरकार माग्नु के गलत माग्यो हो? होइन नि है। त्यही भएर हामी यो अब यस्तो गर्न पाइएन। यो आन्दोलनको रगतमा भएको चाहिँ यो सरकार हो, यसले हाम्रो कुरा सुन्नै पर्छ। हामीले सुशासन माग्यो, अरू केही पनि मागे होइन।
सुशासनको माग गर्नेदेखि विभिन्न माग लिएर जानेहरूले दिगदारी मात्रै दिएका छैनन्, सरकारलाई दबाव समेत बढाइरहेका छन्, जसका कारण निर्वाचनको माहौल भाँडिने खतरा बढ्दै गएको छ भने अर्को द्वन्द्व त हुँदैन भन्ने डर समेत सरकारलाई पर्न थालेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
नेकपा एमालेमा नयाँ नेतृत्वको रस्साकसी सुरु भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले आफू नै पार्टीको निर्विकल्प अध्यक्ष रहेको दावी गरिरहँदा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले 11औं महाधिवेशनका लागि अध्यक्षको उम्मेदवारी घोषणा गरेका छन्। मंगलबार विज्ञप्ति जारी गर्दै उनले पार्टीको आसन्न 11औं महाधिवेशनमा अध्यक्षको उम्मेद्वार बन्ने घोषणा गरेका हुन्। पोखरेलको यो घोषणासँगै आगामी मङ्सिर 27 गतेदेखि हुने 11औं महाधिवेशन निकै प्रतिस्पर्धात्मक हुने देखिएको छ। जेनजी आन्दोलन अघि पोखरेल समूहले पूर्व राष्ट्रपति विद्या भण्डारीलाई नेतृत्वमा अघि सार्ने योजना बनाएको थियो, तर अध्यक्ष ओलीले भण्डारीको पार्टी सदस्यता नै निष्क्रिय पारिदिएका थिए। तर भण्डारीले आफ्नो सदस्यता कसैले रोक्न नसक्ने भन्दै आफ्नो गतिविधि तीव्र पारेकी थिइन्। तर जेनजी आन्दोलनपछि भने ईश्वर पोखरेल आफै पार्टीको आगामी नेतृत्वका लागि अघि सरेका छन्। पार्टी पुनर्गठन र रूपान्तरणका लागि देशभरिका साथीहरूले गरेको आग्रह र सुझावलाई स्वीकार गरेर अध्यक्ष पदमा उम्मेदवारी घोषणा गरेको पोखरेलले स्पष्ट पारेका छन्। पार्टी अध्यक्ष ओलीले नेतृत्व हस्तान्तरणमा सकारात्मक भूमिका खेल्ने पोखरेलको अपेक्षा छ।
अभिभावकीय भूमिका मार्फत सहज निकासका लागि पोखरेलले पार्टी अध्यक्ष ओलीलाई अनुरोध समेत गरेका छन्। आगामी 11 महाधिवेशनका लागि अध्यक्ष उम्मेदवारी घोषणा गर्दै पोखरेलले पूर्व राष्ट्रपति भण्डारीलाई पार्टीमा फर्काउने वातावरण बनाउनु पर्ने बताएका छन्। 4 पृष्ठ लामो प्रेस विज्ञप्ति जारी गर्दै पोखरेलले यही मङ्सिर 13 गते हुने महाधिवेशन प्रतिनिधि छनौटमा विवेक पुर्याउन पनि अपिल गरेका छन्। नेपाली कंग्रेसभित्रको आन्तरिक द्वन्द्व चर्किँदै जाँदा पार्टी नै अनिर्णयको बन्दी बनेको छ। कंग्रेसमा संस्थापन पक्ष निर्वाचनपछि महाधिवेशन भनिरहेको छ भने गगन समूहले विशेष महाधिवेशन हुनुपर्ने अडान कायमै राखेको छ। यसले गर्दा कंग्रेसभित्र थप विभाजन भएको छ। गगन र संस्थापन समूहमा नरहेका केही नेताहरूले मध्यस्थता गर्न खोजे तापनि दुवै पक्षले आफ्नो अडान कायम राख्दा पार्टी नै फुटको संघारमा पुग्ने त होइन भन्ने आम रूपमा चासो बढेको छ। एक रिपोर्ट।
नेपाली कांग्रेसभित्र नियमित महाधिवेशन कि विशेष भन्ने विवादकै कारण केन्द्रीय समिति बैठक एक महिना भन्दा बढी लम्बियो। तर संस्थापन पक्षले निर्वाचन अघि कुनै पनि महाधिवेशन हुन नसक्ने अडान राख्दा सहमति जुट्न सकेन। यही विवादका कारण लम्बिएको केन्द्रीय समिति बैठक महाधिवेशनको विवाद थाँती नै राखेर गरियो। आगामी राष्ट्रिय सभा र प्रतिनिधि सभाको निर्वाचनमा भाग लिने एकमात्र निर्णय गरेर केन्द्रीय समिति बैठक सम्पन्न गरिएको थियो। यो विवाद अहिले पनि कायमै छ। संस्थापन पक्ष पार्टीको ध्यान निर्वाचनमा केन्द्रित गर्नुपर्ने भएकाले कुनै पनि महाधिवेशन हुन नसक्ने अडानमा छ भने महामन्त्री गगन थापा अब विशेष महाधिवेशनको विकल्प नभएको बताएका छन्। महामन्त्री थापासहित डाक्टर शेखर कोइरालाले तत्काल महाधिवेशनको मिति तय गर्नुपर्ने अडान कायमै राखेका छन्। महाधिवेशनको विषयमा कांग्रेसमा तल्लो कमिटिका नेता कार्यकर्ताहरू समेत पक्ष र विपक्षमा छन्। अहिले कांग्रेसमा विभिन्न समूहको गुटगत भेला भइ नै रहेका छन्। गत कार्तिक 18 गते गगन समूहले विशेष महाधिवेशनको माग राख्दै बानेश्वरमा एक भेला आयोजना गरेको थियो। त्यस लगत्तै संस्थापन पक्षले पनि कार्तिक 20 गते भेला गरेर नियमित महाधिवेशनमै जाने भन्दै गगन समूहलाई काउन्टर दिएको थियो। त्यसपछि कंग्रेस बैठकमा महाधिवेशन र विशेष महाधिवेशनको विषय झनै चर्को बन्दै गयो। अहिले फेरि गगन शेखर समूहले मङ्सिर 10 गते महाधिवेशन प्रतिनिधिहरूको भेला डाकेको छ।
केन्द्रीय समितिको बैठक पनि यति लामो समयसम्म चाहिँ जसरी लिङ्गरिङ गराइरहेको छ, यो नियमित महाधिवेशनलाई पनि टार्ने ढङ्गबाट चाहिँ यो केन्द्रीय समिति अथवा अहिलेको चाहिँ समिति गइरहेको अवस्थामा अब बाध्यात्मक रूपमा विशेष महाधिवेशन नै एउटा चाहिँ अब नयाँ निर्वाचनमा जाँदै गर्दा नयाँ चाहिँ एउटा पार्टीले पनि एउटा नेतृत्व परिवर्तन गरेर चाहिँ जानुको विकल्प छैन र यसको लागि अहिलेको सन्दर्भमा नियमित महाधिवेशन विभिन्न ढङ्गले चाहिँ समयमा गर्न नसक्ने वातावरण अझ प्रभावकारी बन्दै गएको अवस्थामा यो विशेष महाधिवेशन चाहिँ अब अवश्यम्भावी र त्यसलाई चाहिँ त्यसको विकल्प रहित बनेको अवस्था छ।
गगन र शेखर समूहका नेताहरूले विशेष महाधिवेशनको माग राखेर अगाडि बढेपछि कांग्रेस संस्थापन समूह पनि उक्त समूहलाई काउन्टर दिने गरी भेलाको तयारीमा छ। नियमित महाधिवेशन पक्षधरले भातृ संगठनहरूलाई अगाडि सारेर 12 गते भेला गरी गगन समूहलाई काउन्टर दिने तयारीमा छ।
रेगुलर महाधिवेशन चाहिँ अलिकति टाढा भएको भएदेखि विशेष महाधिवेशनमा जान पर्ने बाध्यता हुन्थ्यो होला। त्यो इतिहासमा विशेष महाधिवेशन नै भएर आएकै कुरा हो। तर अहिले चाहिँ फिलहाल चाहिँ कस्तो भने अब ठ्याक्कै रेगुलर महाधिवेशनै आएको बेलामा किन हामीले चाहिँ सबैलाई समेटेर नलाने, पछिल्लो पिँढीलाई पनि समेटेर किन नलाने?
अहिले हाम्रो पार्टीमा दुईटा ध्रुवीकरण छ। एउटा विशेष महाधिवेशन भन्ने, विशेष महाधिवेशन भएर नयाँ पुस्ता र नयाँ मान्छे आउन सक्दैन। एउटा नियमित महाधिवेशन जहाँ चाहिँ हाम्रो पार्टीको वडा इकाइदेखि केन्द्रसम्म चेन्ज गर्ने भन्ने कुरा छ, त्यसमा हामी लागिरहेको हो। हामी नियमित महाधिवेशन पक्षधरले चाहिँ यो विशेष भेला गरेर दबाब दिन खोजिरहेका छौँ।
विशेष महाधिवेशनको वकालत गरेर हिँड्ने नेताहरूलाई संस्थापन पक्षले जेन्जीले उठाएको माग सम्बोधन गर्न विशेष महाधिवेशन भन्ने तर पुरानै महाधिवेशन प्रतिनिधिबाट हुने विशेष महाधिवेशनले कसरी जेन्जीका माग सम्बोधन गर्छ भनेर प्रश्न गर्ने गरेका छन्। जेन्जीका नाममा सके पार्टी सत्ता कब्जा गर्ने, नसके पार्टीलाई कमजोर बनाउनेतर्फ विशेष महाधिवेशनको माग राख्नेहरू लागेको उनीहरूको आरोप छ। पार्टी रूपान्तरणका लागि पनि नियमित महाधिवेशन गर्नुपर्ने तरुण दल अध्यक्ष विद्वान गुरुङ तर्क गर्छन्। नियमित महाधिवेशन गर्दा वडा तहबाटै छानिएर महाधिवेशन प्रतिनिधि आउने तर विशेष गर्दा पुरानै महाधिवेशन प्रतिनिधि हुने गुरुङको भनाइ छ।
नियमित महाधिवेशनको समयावधि छँदैछ। यदि जेनजी पुस्तालाई नेपाली कङ्ग्रेसभित्र समावेश गराउनु पनि पर्दछ र जेनजी पुस्ताहरूको आवाज हामीले सुन्नु पनि पर्दछ र उहाँहरूलाई समावेश गर्ने हो भने नियमित महाधिवेशनमा र ओरादेखि नै उहाँहरूलाई हामीले चाहिँ पार्टीमा ल्याउन सक्यौँ। तर विशेष महाधिवेशनमा त उहाँहरूले भाग लिनै पाउनुहुन्न के। विशेष महाधिवेशनमा त 14 महाधिवेशनका महाप्रतिनिधिज्यूहरूले नै भोट हाल्ने हो भने जेनजी पुस्ता कहाँबाट आउन सक्छ र कुन चाहिँ जेनजी पुस्ताको नाममा उहाँले विशेष महाधिवेशनमा कुरा ल्यायो, यो आफैमा अनौठो छ त्यो कुरा।
विशेष महाधिवेशन पक्षधरहरू भने संस्थापन पक्षले महाधिवेशन 1.5 वर्षभन्दा बढी समयपछि ढकेल्न खोजेका कारण विशेष महाधिवेशन हुनुपर्ने माग राखेको बताउँछन्। विशेष महाधिवेशन गरेर काङ्ग्रेसको विधान संशोधन गर्ने र जेनजीका प्रतिनिधित्व सुनिश्चित गरेर 15औं महाधिवेशन गर्ने आफूहरूको भनाइरहेको काङ्ग्रेस नेता गुरु घिमिरे बताउँछन्।
उहाँहरू वैशाखमा महाधिवेशन गराउनुहुन्न, उहाँहरू हाम्रो ठहर हो, जसरी 4 वर्षमा गराउनु भएन नि, गराउँछौँ भन्नुहुन्थ्यो नि। हामी के गर्दैछौँ, यो अन्तरिम व्यवस्था हो, 1 वर्षका लागि हुन्छ। र हामी यो मङ्सिरमा विशेष महाधिवेशन गराएर हामीले भनेको कुरा विधान संशोधन गर्छौँ। विधान संशोधन गरेर जेनजी पुस्तालाई आरक्षण गर्छौँ। अहिले पनि तपाईँले हेर्नुभयो भने 20% जति, झन्डै झन्डै 15देखि 20% जति जेनजी पुस्ताको प्रतिनिधित्व छ महाधिवेशनमा।
यता देउवा पक्षकै 28 केन्द्रीय सदस्यहरूले पनि निर्वाचन अगाडि नै महाधिवेशन हुनुपर्नेमा जोड दिएका छन्। उनीहरूले निर्वाचन अघि नै नियमित महाधिवेशन गर्ने गरी तत्काल महाधिवेशनको मिति तोकिनुपर्ने बताएका छन्।
विशेष महाधिवेशन गर्ने जुन उद्देश्य हो त्यो उद्देश्य हामीले नियमित महाधिवेशनबाटै पूर्ति गर्न सक्छौँ। नियमित महाधिवेशन गरेरै नयाँ खालका चाहिँ नेतृत्वहरू वडादेखि केन्द्रसम्म नयाँ नेतृत्व ल्याउन सक्छौँ। नयाँ वडादेखि केन्द्रसम्मको हामीले विचारहरू सम्प्रेषण गर्न सक्छौँ, कार्यकर्तालाई परिचालन गर्न सक्छौँ भने हामीले नियमित महाधिवेशनमै जानुपर्छ। अहिले निरपेक्ष ढङ्गले निर्वाचनपछि अधिवेशन भन्ने कुराहरूले आम रूपमा चाहिँ देशभरिका कार्यकर्ताको भावनालाई सम्बोधन गर्दैन।
महाधिवेशनको विषयलाई लिएर विशेष महाधिवेशन पक्षले विशेष महाधिवेशनको मिति तोकेर अगाडि नबढे बहुमत महाधिवेशन प्रतिनिधिहरू भेला भएर विशेष महाधिवेशन गर्ने चेतावनी नै दिएका छन्। यता संस्थापन समूह भने क्रियाशील सदस्यता समेत टुङ्गो नलागिसकेको अवस्थामा विशेष महाधिवेशनको माग राख्दा पार्टीलाई क्षति हुने भन्दै निर्वाचनपछि नै महाधिवेशन गर्नुपर्ने बताइरहेका छन्। काङ्ग्रेसभित्र यो द्वन्द्व अझै चर्किँदै गएमा काङ्ग्रेस फुटको बाटोमा नजाला भन्न सकिँदैन। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
न्युजहरू बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। नेपाली कंग्रेसमा महाधिवेशनको बहस चर्किँदै गर्दा महामन्त्री गगन थापा विधान अनुसार नै विशेष महाधिवेशन गराउने र नयाँ सभापति चयन गर्दै निर्वाचनमा होमिने तयारीमा छन्। निर्वाचन अघि महाधिवेशन आवश्यक भन्ने उनको अडानसँगै संस्थापन पक्षले प्रतिरोध बढाएपछि कंग्रेसभित्र नेतृत्व रूपान्तरणको रस्साकसी अझ तीव्र बन्दै गएको छ। अब लागौं टिभी जर्नलिस्ट मदन खातीको क्रस चेक।
नेपाली कंग्रेसभित्र महाधिवेशनको बहस थप पेचिलो बन्दै गएको छ। असौज 28 गतेदेखि जारी केन्द्रीय समिति बैठकले निर्वाचनमा सहभागी हुने निर्णय गरे पनि महाधिवेशनबारे कुनै निष्कर्षमा पुगिसकेको छैन। कंग्रेसभित्र निर्वाचन अघि महाधिवेशन असम्भवदेखि निर्वाचन अघि जसरी पनि महाधिवेशन गर्नुपर्ने बीच रस्साकसी जारी छ। यही रस्साकसीका बीच महामन्त्री गगन थापा अब विधान बमोजिम समयभित्रै विशेष महाधिवेशन गराउने तयारीतर्फ लागेका छन्। विद्रोहपछि गगन। जेनजी विद्रोहले नेपाली राजनैतिक वृत्तलाई तरङ्गित बनाइदियो। विद्रोहले ल्याएको हलचलको कम्पनले राजनैतिक शक्तिभित्र पनि बदलावको बहसलाई तीव्र बनाएको छ, जसबाट नेपाली कंग्रेस पनि अछुतो छैन। कंग्रेसभित्र अहिले बदलाव हुनुपर्ने पक्षको अभिव्यक्ति गगन थापा बनिरहेका छन्। विद्रोहसँगै सिर्जित असामान्य अवस्थापछिको नेपाललाई नेतृत्व प्रदान गर्न रूपान्तरित कंग्रेस आवश्यक रहेको उनको बुझाइ छ। सबल पार्टी निर्माणका लागि पार्टी रूपान्तरण अनिवार्य शर्त रहेको र त्यसको लागि महाधिवेशनको वकालत उनी अहिले पार्टीभित्र गरिरहेका छन्। उनी लेख्छन्, अब विधान बमोजिम समयभित्रै विशेष महाधिवेशन हुन्छ, त्यहीँबाट नयाँ सभापतिको निर्वाचन हुन्छ। नयाँ सभापतिको हस्ताक्षर सहित निर्णय सच्चिएर निर्वाचन आयोगमा जान्छ। नयाँ नीति र नेतृत्वसहित त्यही हस्ताक्षरमा पार्टी चुनाव लड्छ। यही कारण हो अहिले निर्वाचन अगाडि नै महाधिवेशन भनेको अब विशेष महाधिवेशनको विकल्प छैन। कुरा स्पष्ट छ, अलमलमा नपरौँ भन्ने उनले आग्रह गरेपछि उता कंग्रेसभित्रै संस्थापन पक्षीय नेताले पनि गगनको प्रतिरोध सुरु गरेका छन्। कंग्रेसका केन्द्रीय सदस्य कल्याण गुरुङले सामाजिक सञ्जालबाटै गगनलाई जवाब फर्काएका छन्। उनी लेख्छन्, ढुक्क हुनुहोस्, वर्तमान सभापति ज्यूकै हस्ताक्षरमा पार्टी निर्धक्क निर्वाचनमा जान्छ। पार्टीलाई अझ बढी एकताबद्ध बनाउनु र पार्टी एकता कायम राख्नुको लागि पार्टीको विशेष महाधिवेशन एक हुँदैन, दुई हुँदैन, तीन हुँदैन, कुरो सुस्पष्ट छ। हुन त नियमित महाधिवेशन नभएको अवस्थामा विशेष महाधिवेशनको विकल्प नभएको तर्क गगन थापाको छ। तर कल्याण गुरुङ लेख्छन्, विधानमा व्यवस्था भएको मापदण्ड अनुसार हस्ताक्षरहरूको शनाखत र प्रमाणीकरण पनि भइसकेको छैन। यसका लागि आवश्यक नियमावली र कार्यविधि पनि बनिसकेको छैन। पार्टीको केन्द्रीय कार्य समितिको बैठकमा छलफलका लागि औपचारिक प्रस्तावको रूपमा पनि आएको छैन। यस सम्बन्धमा पार्टीको केन्द्रीय कार्य समितिले कुनै निर्णय पनि गरिसकेको छैन। साथसाथै पार्टीले 2082 फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनमा सहभागी हुने निर्णय गरिसकेको छ। पार्टीले प्रतिनिधि सभा र राष्ट्रिय सभाको निर्वाचनमा सहभागी हुने सम्पूर्ण तयारीको काम सम्पन्न गर्नुपर्नेछ। पार्टी एकता कायम राख्नु छ र पार्टीलाई अझ बढी एकताबद्ध बनाउनु छ। त्यसैले पार्टीले अहिले विशेष महाधिवेशनमा अल्मलिने सम्भावना कम देखिन्छ। उनले बुदागत रूपमा नै महाधिवेशनलाई लिएर अहिले कंग्रेसभित्रको अवस्था प्रस्ट्याउने प्रयास गरेका छन्। उनी लेख्छन्, 1. केन्द्रीय कार्य समितिको बैठकमा आजसम्म पनि विशेष महाधिवेशनको र नियमित महाधिवेशनको प्रस्ताव आधिकारिक रूपमा आएको छैन। 2. पार्टीको विधानको धारा 17(2) मा लेखिएको भए पनि यसको नियमावली र कार्यविधि बनिसकेको छैन। 3. हस्ताक्षरहरूको शनाखत र प्रमाणीकरण भइसकेको छैन। 4. विशेष महाधिवेशनले पार्टी सभापति वा पदाधिकारी वा सदस्यलाई हटाउने व्यवस्था विधानको धारा 17(2) मा कहीँ कतै लेखिएको छैन। 5. विधानको धारा 17(2) अनुसारको विशेष महाधिवेशनले पार्टी सभापतिलाई हटाउने व्यवस्था विधान र नियमावलीमा उल्लेख भएको नै छैन। तर गगन थापा भने आफ्नो अभिष्टमा प्रष्ट देखिन्छन्। उनी सबल पार्टी निर्माणका लागि रूपान्तरण अनिवार्य शर्त भएको बुझाइमा छन्।
पुरानै महाधिवेशन प्रतिनिधिहरूबाट विशेष महाधिवेशन गर्ने, विशेष महाधिवेशन नयाँ नेतृत्व पनि छान्छ यो अहिलेको ट्रान्जिसनको लागि। र यो केवल नेतृत्व नयाँ छान्ने कुरा मात्र होइन, पार्टीको नीति, पार्टीको नियम, पार्टीसँग जोडिएका कतिपय प्रश्नहरूको उत्तर दिने, पार्टीका कतिपय कमजोरीहरूलाई सच्याउने, सुधार्ने, हामीले गरेका गल्तीहरूलाई छोड्ने, नयाँ कुराहरूलाई सङ्कल्प गर्ने, यो एउटा महाधिवेशन हाम्रो लागि मौका पनि हुन्छ। विशेष महाधिवेशन हाम्रो लागि नयाँ कुरा पनि होइन। फेरि 2012 सालमा निर्वाचित भएको सुवर्ण शमशेरको कमिटीले आफैले निर्णय गरेर, सुवर्णजी आफैले राजीनामा दिएर 2014 सालमा विराटनगरमा नेपाली कङ्ग्रेसको विशेष महाधिवेशन भयो, जसबाट बीपी कोइराला नेपाली कङ्ग्रेसको सभापति बन्नुभयो र त्यही बीपीको लिडरसिपको पार्टीले नेपाली कङ्ग्रेसलाई 2/3 बहुमतसहितको पार्टी बनायो। आज फेरि यही बेला आएको छ कि नयाँ महाधिवेशन गरौँ कि पार्टी सभापतिले सिंह हामी सबैले केन्द्रीय समितिले छोडिदिने, विशेष महाधिवेशन गर्ने, त्यसबाट नयाँ नेतृत्व आउने बाटो खोलिदिने। योभन्दा अर्को बाटो छैन, योभन्दा अर्को कुनै पनि बाटो छैन।
हुन त गगन अहिले मुख्य तीन मोर्चामा क्रियाशील छन्। पहिलो, उनी आफ्नो पार्टीभित्रै महाधिवेशन मार्फत रूपान्तरणको वकालत गरिरहेका छन्। दोस्रो, उनी कंग्रेसको नेतृत्व मात्र होइन, उनी प्रमुख तीन दलको शीर्ष नेतृत्वको विदाईको पनि वकालत गरिरहेका छन्। 3, उनी सरकारसँगै जेनजी पुस्तासँग पनि संवाद गर्नुपर्ने पक्षमा छन्।
हामी सभापतिमाथि मात्र होइन, कसैमाथि पनि भौतिक आक्रमण गर्ने कुरा, हातपात गर्ने कुरा यो अस्वीकार्य हुन्छ भन्ने मान्छौँ। त्यसमाथि पनि हामीले फिल नगर्ने कुरा हुन्छ। हामी आफै त्यही दिन त्यही घटनाबाट जोगिएको होइन, हामी आफैमाथि पनि हामी त यो बाल बाल बाँचेको न हातपातबाट, हामी पनि त्यही कुटपिट हातपातको त्यही अपमान सहेरै आएको स्थिति बनेको न। त्यसैले हामी आफ्नो नेताहरूलाई सम्मान पनि गरौँ, इम्पथी पनि राखौँ, तर सँगसँगै कङ्ग्रेस एमाले माओवादीका म सबै साथीहरूलाई अपिल गर्छु, हामीले आफ्ना तिनटै नेताहरूलाई हामीले ब्लन्टली भन्नुपर्छ, तपाईँहरूले अब नो मोर if but के पनि भएन, तपाईँहरूले छाड्नुपर्छ, तपाईँहरू घर बस्नुपर्छ, अब तपाईँहरू बिना हामीले पार्टी चलाउँछौँ भनेर हामीले भन्नुपर्छ।
तिनै मोर्चामा सबैभन्दा पेचिलो भने अहिले पार्टीभित्रै देखिन्छ। विद्रोहको रापतापको बेला रूपान्तरणको विपक्षमा आवाज मलिन भए पनि अब बिस्तारै गगनले पनि प्रतिरोधको सामना गर्नु परिरहेको छ। उनले वकालत गरिरहेको विशेष महाधिवेशन नेपाली कंग्रेसको इतिहासमा पहिलो पटक भने हुन लागिरहेको होइन।
2014 सालमा पनि नेपाली कंग्रेसले पहिलो पटक विशेष महाधिवेशन गरेको थियो। त्यस विशेष महाधिवेशनबाट कंग्रेसको नेतृत्वमा बीपी कोइराला आएका थिए। कंग्रेसको सभापतिको जिम्मेवारीमा रहेका सुवर्ण शमशेरकै सहमतिमा कंग्रेस त्यसबेला विशेष महाधिवेशनमा गएको थियो। विशेष महाधिवेशनपछि भएको नेपालको इतिहासकै पहिलो संसदीय निर्वाचनमा कंग्रेस बीपीकै नेतृत्वमा गएको थियो र त्यस निर्वाचनमा कंग्रेसले 2/3 मत प्राप्त गरेको थियो। त्यसबेला र अहिले फरक के छ भने त्यसबेला तत्कालीन सभापति सुवर्ण शमशेर नै विशेष महाधिवेशनको पक्षमा थिए। अहिले कंग्रेसभित्र सभापति देउवाको प्रष्ट विचार बाहिर आएको छैन। त्यसबेला कंग्रेसभित्र सर्वस्वीकार्य व्यक्ति बीपी कोइराला थिए, तर अहिले कंग्रेसभित्र त्यस्तो व्यक्ति देखिँदैन। चाहना त निर्वाचनमा जाँदा सशक्त कंग्रेस निर्वाचनमा होमिनु पर्ने भन्ने छ। त्यसका लागि महाधिवेशन निर्वाचन अघि वा पछि भन्ने बहस जारी छ। निकास अझै निस्किसकेको छैन। यो कसरी पटाक्षेप हुन्छ त्यसका लागि केही समय कुर्नुको विकल्प छैन। हवस् त आजको लागि यति नै। अर्को अङ्कमा यस्तै अर्को विश्लेषणसहित पुनः उपस्थित हुनेछौँ। नमस्कार।
साताव्यापी विवाह पञ्चमी महोत्सव अन्तर्गत रंगभूमि मैदान 12 बिघामा मंगलबार स्वयंवर सम्पन्न भएको छ। सीतारामको स्वयंवर हेर्नका लागि श्रद्धालुहरूको जनसागर नै ओर्लिएको छ। विवाहको मुख्य दिन भएकोले नेपालसहित भारतको विभिन्न स्थानबाट श्रद्धालु भक्तजनहरू जनकपुर धाम पुगेका छन्। एक रिपोर्ट।
प्रत्येक वर्ष जनकपुर धाममा विवाह पञ्चमी महामहोत्सव सप्ताहव्यापी रूपमा मनाउने चलन रहेको छ। विवाहको मुख्य दिन स्वयंवरका लागि मिथिला दरबारको प्रतिनिधित्व जानकी मन्दिर र अयोध्या दरबारको प्रतिनिधित्व गर्ने राम मन्दिरबाट छुट्टा छुट्टै डोला रंगभूमि मैदानमा पुगेको थियो। जानकी मन्दिर डोलाको नेतृत्व जानकी मन्दिरका उत्तराधिकारी महन्त राम रोशन दास वैष्णव र राम मन्दिर डोलाको नेतृत्व राम मन्दिरका महन्त राम गिरीले गरेका छन्। दुवै मन्दिरका डोलासँग साधु सन्तहरूसँगै हजारौं श्रद्धालु भक्तजनहरूको पनि सहभागिता रहेको छ। स्वयंवरको क्रममा जानकी मन्दिरका डोलासहित मन्दिरका महन्त र पुजारीहरूले राम मन्दिरका डोलालाई विशेष पूजा गरेका छन्। पूजापछि रामको डोलालाई जानकीको डोलाले 7 पटक परिक्रमा गरेको थियो। स्वयंवरपछि जनकपुर धामका अधिकांश मन्दिरका झाँकीहरूसहित जनकपुर धाममा शोभा यात्रा निकालिएको थियो। सो अवसरमा नेपाली सेनाको हेलिकप्टरले पुष्प वृष्टि गरेको छ। सीता राम विवाह कार्यक्रम मंगलबार राति जानकी मन्दिरको प्राङ्गणमा सम्पन्न हुनेछ, जसका लागि जानकी मन्दिरमा मण्डप समेत बनाइएको छ। विवाहको मुख्य दिन भएकाले नेपाल सहित भारतको विभिन्न स्थानबाट श्रद्धालु भक्तजनहरू जनकपुर धाम पुगेका छन्। स्वयंवर तथा विवाह कार्यक्रममा सहभागी हुनका लागि हजारौंको संख्यामा श्रद्धालु भक्तजनहरूको भिड छ। नेपाल र भारतको विभिन्न स्थानबाट साधु सन्तहरू समेत आएका छन्। भारतको अयोध्याबाट आएका साधु सन्त सहितका जन्तीहरूका लागि विश्राम सहितको व्यवस्था यस वर्ष पनि गरिएको जानकी मन्दिरका उत्तराधिकारी महन्त राम रोशन दास वैष्णवले जानकारी दिए।
यो जयन्ती 5 वर्ष झैँ यसपालि छैनन्, तर अनौपचारिक रूपमा जुन हामीहरूलाई अयोध्याबाट जुन साधु सन्तको उपासना अनुसार हजारौँको सङ्ख्यामा आउने साधु सन्त यस वर्ष पनि आउँछन् र उहाँहरूलाई जुन हामी बराती रूपमा आवास भोजन जानकी मन्दिरले व्यवस्था गर्दै आइरहेको छन् त्यो हिसाबले गर्दै स्वागत गर्छु र उहाँहरूको लागि जस्तो गत वर्ष हामी गरेका थियौँ त्यस्तै व्यवस्था गरी धुमधामको साथ विवाह पञ्चमीको धार्मिक सांस्कृतिक कार्यक्रमहरू त्यसै हिसाब अनुरूप मनाउने गर्छु।
विवाह पञ्चमीको भिडमा हुन सक्ने सम्भावित घटनालाई रोक्नका लागि जनकपुर धाममा सुरक्षा व्यवस्था कडा पारिएको छ। भिडभाडमा हुन सक्ने आपराधिक घटनालाई रोक्न नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनालाई समेत खटाइएको छ। सीताराम विवाह महोत्सवमा मिथिला गान सहितका विभिन्न सांस्कृतिक कार्यक्रम पनि आयोजना गरिएको छ। सो क्रममा कथावाचिका चञ्चलाले किशोरी सीताको विवाहमा दर्शन गर्न आइपुगेका भक्तजनको कल्याण नै कल्याण हुने गरेको बताउँछिन्।
उत्सव के विशेषता तो हम एकेटा बात कहब, गोस्वामी जी मिथिला के विशेषता के विषय में और किशोर जी के विवाह के विषय में एकटा बात कहलखिन कि सिय रघुवीर विवाह जे सप्रेम गावै सनई तिनकर सदा औछा मंगलायतन राम जसु। ई जे किशोरी जी के उत्सव में एक बार एक क्षण के लिए भी अगर कोई मानव, कोई देह अगर ये उत्सव में आज आकर के दर्शन कर ले तो उनका जीवन में कभी अमंगल नहीं भ सकैया, उनका जीवन में केवल मंगल ही मंगल होइ छै।
जानकी मन्दिरमा सहनाई गुन्जयमान छ। जनकपुर धाम नै विवाहमय बनेको छ। संसारमै जनकपुर धाममा मात्र भगवान रामलाई सभ्य रूपमा गाली गर्दै मिथिलानीहरू विवाह उत्सव मनाइरहेका छन्। जनकपुर धाममा भगवान रामलाई गाली गर्दै मनोरञ्जन गराइने परम्परा पनि रहेको छ। न्यूज 24 टेलिभिजनका लागि धनुषाबाट टिभी जर्नलिस्ट किरण कर्णको रिपोर्ट।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
उद्योग दिवसको अवसरलाई विशेष महत्त्व दिँदै बागमती प्रदेश सरकारले प्रदेशभर उद्यमशीलतामा उल्लेखनीय योगदान पुर्याइरहेका उद्यमीहरूलाई सम्मान गरेको छ। 11 उद्योग दिवसका अवसरमा प्रदेशका उत्कृष्ट उद्यमीहरूलाई प्रमाणपत्रसहित नगद पुरस्कार प्रदान गरिएको हो। एक रिपोर्ट।
11 उद्योग दिवसको अवसरमा बागमती प्रदेश सरकारद्वारा 14 जना उद्यमीहरूलाई सम्मान गरेको छ। प्रदेशको उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्रालयले बागमतीका प्रत्येक जिल्लाबाट नवप्रवर्तन उद्यमी सम्मान मापदण्ड 2081 मापदण्ड बमोजिम उच्च अङ्क प्राप्त गर्ने 13 जिल्लाका उत्कृष्ट एक एक उद्यमी र प्रदेशबाट सबैभन्दा बढी अङ्क प्राप्त गर्ने एकजना सर्वोत्कृष्ट उद्यमी सम्मान गरिएको हो। यसरी उद्यम गरिरहेका उद्यमीहरूलाई प्रदेश सरकारले सम्मान गरेपछि उनीहरूमा उत्साह देखिएको छ।
म यस Urban Nest Boutique and Rental हाउसको सञ्चालिका हुँ। हामीहरूले वातावरण प्रवर्धन गर्ने उद्देश्यले बाई लेस युज मोर भनेर थोरै किनौँ तर एउटै सामानलाई धेरै पटक प्रयोग गरौँ, रिसाइकल गरौँ, रियुज गरौँ, रिड्युस गरौँ भन्ने हिसाबले यो उद्योग सञ्चालन गर्दै गर्दा आज बागमती प्रदेश सरकारले हामीलाई सम्मान गर्नुभएको छ। मेरो भिजनलाई उहाँहरूले उच्च मूल्याङ्कन गर्दै सम्मान गरिदिनु भएकोमा म सम्पूर्णप्रति आभारी छु। धन्यवाद।
होइन, प्रोत्साहन त ठिकै छ। अब पैसा भन्ने आर्थिक भन्ने त त्यत्रो ठुलो पाटो रहेन, यो एउटा प्रमाणपत्र पनि राम्रो कुरा हो, किनभने आफूले उद्यम नगरेको भए यहाँ त हजारौँ मान्छेलाई चाहिएको थियो प्रमाणपत्र त, तर हामी उद्यमी आफै भएको कारणले हामीले त्यो सम्मानपत्र लिन पायौँ, त्यो त सब अत्यन्तै खुसी छ। आर्थिक सम्बन्ध चाहिँ कस्तो भने आर्थिक पाटो भनेको चाहिँ अब पैसा जति दिए पनि पुग्दैन, हामीलाई चाहिँ यहाँ अहिले 10 लाख दिए पनि हुन्छ, तर त्यो 10 लाख चाहिँ के गरेर दिने त, काम गरेको चाहिँ एउटा काम छ, अनि त्यो 10 लाख पुरस्कार राशि त कहीँ पनि सम्भव छैन। थोरै भए पनि राम्रो छ कार्यक्रम।
प्रदेश सरकारबाट 13 जनालाई उत्कृष्ट उद्यमी र एकजनालाई सर्वोत्कृष्ट उद्यमीको रूपमा सम्मान गरेको हो, जसमा नुवाकोटको चिया कृषि फार्मका सञ्चालक शङ्कर तामाङ प्रदेशकै सर्वोत्कृष्ट उद्यमीको रूपमा सम्मानित भएका हुन्। उनलाई नगद 1 लाख रुपैयाँ सहित प्रमाणपत्र प्रदान गरिएको थियो भने बाँकी उत्कृष्ट उद्यमीहरूलाई जनही 40,000 रुपैयाँ र प्रमाणपत्र प्रदान गरिएको थियो।
योभन्दा पहिला 6-7 वर्ष पहिला चाहिँ यो नुवाकोटमा मेलामा चाहिँ फर्स्ट भएको थियो, जिल्ला टप भएको थियो। जस खुसी लाग्यो। यस्तै कार्यक्रमहरू चाहिँ सरकारले निरन्तरता दिइरहनुपर्छ। उद्यमीहरूको हौसला बढ्छ, उत्प्रेरणा बढ्छ, राम्रो लाग्यो।
त्यसो त उद्यमी छनौट प्रक्रियालाई व्यवस्थित र पारदर्शी बनाउन मन्त्रालयले विशेष समिति गठन गरी मूल्याङ्कनका आधारमा तय गरेको बताइएको छ। मन्त्रालयका अनुसार नवप्रवर्तनशील, प्रभावकारी तथा सम्भावनायुक्त उद्यमलाई पहिचान गरी प्रोत्साहन गर्न विभिन्न कार्यक्रमहरू अघि सारिएका छन्। उद्यमीलाई प्रविधि हस्तान्तरण, सिप विकास तालिम, व्यवसाय व्यवस्थापनका क्षमता अभिवृद्धि कार्यक्रम तथा आवश्यक परे परामर्श सेवा समेत उपलब्ध गराइने मन्त्रालयको दावी छ।
एकदमै यो चाहिँ हाम्रो उद्यमीहरूलाई प्रोत्साहन गर्नको लागि चाहिँ अहिले प्रविधि हस्तान्तरण कार्यक्रम छ। हाम्रो चाहिँ उद्यम गरिरहेको महिलाहरूको चाहिँ उद्योगलाई अगाडि लानको लागि चाहिँ प्रविधि हस्तान्तरण अन्तर्गत उहाँहरूले गरेको उसमा चाहिँ 50%, 50% उद्यमी आफैले राख्नुपर्ने, 50% चाहिँ हाम्रो जिल्ला कार्यालय अन्तर्गत उद्यमीहरूलाई चाहिँ प्रविधि हस्तान्तरण अन्तर्गतको कार्यक्रम छ। अर्को चाहिँ हाम्रो यो सिप विकास तालिमहरू छ। अरू चाहिँ विदेशबाट फर्केका युवाहरूलाई पनि एउटा चाहिँ नवप्रवर्धन तालिमहरू दिएर उहाँहरूलाई पनि प्रोत्साहन गर्ने कार्यक्रम छ। यस्तै कार्यक्रमहरू रहेको छ।
कार्यक्रममा काभ्रेको नमुना एग्रो प्रोडक्ट्सकी दीक्षा पौडेल, दोलखाको ग्यालेक्सी मौरी फर्मका सञ्चालक पोस्ट बहादुर दाहाल, भक्तपुरको चम्पक पाउ उद्योगकी सञ्चालक देवका श्रेष्ठ, काठमाडौँको the Highland Art Fashion Design and ट्रेनिङका सञ्चालक कल्पना लिम्बू, सिन्धुपाल्चोकको जौडाँडा ढाका उद्योगका सञ्चालक रति थापा मगर, रसुवाको राजेश कृषि तथा पशुपक्षी फर्मका सञ्चालक राजेश थिङ, ललितपुरको स्पेसल पुष्टकारी उद्योगका सञ्चालक बुद्ध महर्जन उत्कृष्ट उद्यमीको रूपमा सम्मानित भएका छन्। यता नुवाकोटको नमुनचेत कृषि फर्मकी सञ्चालक कान्छीमाया तामाङ, मकवानपुरको ज्योति दामन कृषि फर्मका सञ्चालक ज्योति रायमाझी, रामेछापको हिमालयन ह्यान्डिक्राफ्ट एग्रो नेपाली कागज उद्योगकी सञ्चालक सङ्गीता शेर्पा, सिन्धुलीको उज्यालो साबुन उद्योगका सञ्चालक द्वय भोजकुमार खड्का र टीका प्रसाद चौलागाई, धादिङको पवित्रा कृषि तथा पशुपक्षी फर्मकी सञ्चालक प्रेम कुमारी बस्याल रोकाया र चितवनको Urban Nest Boutique and Rental हाउसकी सञ्चालक सुनिता घिमिरे उत्कृष्ट उद्यमीको रूपमा नगद सहित सम्मानित भएका हुन्। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। प्रविधिको सही प्रयोग गरौँ, लैङ्गिक हिंसा अन्त्य गरौँ भन्ने नाराका साथ लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सुरु भएको छ। तर विडम्बना अभियानको उद्घोषलाई नै चुनौती दिने गरी हरेक वर्ष 23,000 भन्दा बढी नेपाली महिला तथा बालबालिका कुनै न कुनै रूपको हिंसाको शिकार भइरहेका छन्। सचेतना र समानताको आवाज घन्किए पनि अशिक्षा, गरिबी, पुरातन सोच र आर्थिक निर्भरताले महिलालाई सुरक्षित जीवनको आधारभूत अधिकारबाटै वञ्चित गराइरहेको कठोर यथार्थ उस्तै छ। एक रिपोर्ट।
प्रत्येक वर्ष नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म विश्वभर मनाइने लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान यस वर्ष प्रविधिको सही प्रयोग गरौँ, लैङ्गिक हिंसा अन्त्य गरौँ भन्ने नाराका साथ सुरु भएको छ। यो अभियानले लैङ्गिक हिंसा अन्त्यका लागि बहुआयामिक सचेतना र सरकारी प्रतिबद्धताको माग गर्दै आएको छ। ऐतिहासिक पृष्ठभूमि, तीन दिदीबहिनीको बलिदान। नोभेम्बर 25 को इतिहास डोमिनिकन गणतन्त्रका मिराबेल दिदीबहिनी पेट्रिया, मिनार्वा र मरियाको बलिदानसँग जोडिएको छ। यी तिनै दिदीबहिनी शिक्षित, सचेत र राजनीतिक रूपमा सक्रिय थिइन्। तत्कालीन तानाशाह राफेल त्रिजिल्लोको निरङ्कुश शासनको विरोध गर्दै आन्दोलन गरिरहेका उनीहरूलाई नोभेम्बर 25 मा निर्मम हत्या गरियो। यो घटना लैङ्गिक आधारमा हुने राजनीतिक हिंसाको प्रतिरूप बन्यो। सन् 1989मा संयुक्त राष्ट्रसङ्घले यस दिवसलाई आधिकारिक मान्यता दिएपछि यो अभियान विश्वव्यापी रूपमा फैलियो। नेपालमा भने सन् 1997देखि मनाइँदै आएको यो दिवसलाई 2075 सालमा औपचारिक लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान दिवसको रूपमा घोषणा गरियो। नेपालमा भयावह हिंसा। यस अभियान सुरु भएको दिन उपलब्ध तथ्याङ्कले नेपालको भयावह स्थिति देखाउँछ। प्रत्येक वर्ष नेपालमा 23,000 भन्दा बढी महिला र बालबालिका कुनै न कुनै रूपमा हिंसाको शिकार बन्छन्। यी त प्रहरीमा दर्ता भएका घटनाहरू मात्र हुन्। प्रहरीसम्म नपुगेका घटनाहरू अझै भयावह छन्, जसको कल्पनासम्म गर्न गाह्रो छ। प्रहरीले दिएको तथ्याङ्क अनुसार समग्र लैङ्गिक हिंसाका घटनामध्ये 80% हिस्सा घरेलु हिंसाले ओगटेको छ। महिला हिंसाको एक प्रमुख रूप घरेलु हिंसा पनि हो। पछिल्लो समय लैङ्गिक हिंसा नियन्त्रण र न्यूनीकरणका लागि सरकार र सामाजिक सङ्घ संस्थाले प्रयास जारी राखेका छन्, तर सुन्नै पनि डर लाग्ने खालका घटनाहरू निरन्तर बाहिर आइरहेका छन्। महिलालाई डिजिटल थ्रेट। साइबर अपराधमा तीव्र वृद्धि प्रविधिको दुरुपयोग मात्र नभई राज्यको कमजोर अनुगमन र सामाजिक विभेदको संकेत हो। आर्थिक वर्ष 2080-81मा नेपालमा 19,730 साइबर अपराध दर्ता भए, जसमा 44% अर्थात् 8,745 पीडित महिला थिए। यसमा एलजीबीटीआईक्यू समुदायका 767 र 382 बालिका समेत छन्। सबैभन्दा बढी साइबर अपराध फेसबुक मेसेन्जर मार्फत भएको छ। यस्ता घटनाहरू अघिल्लो वर्षको तुलनामा 119% वृद्धि भई गम्भीर चिन्ता उत्पन्न गरेका छन्। प्रत्येक 10 मिनेटमा एक महिलाको हत्या। सन् 2024मा विश्वभर करिब प्रत्येक 10 मिनेटमा एक महिला आफ्ना नजिकका परिवारका सदस्य वा साझेदारकै हातबाट हत्या भए भन्दै दिवस मनाइएको छ।
कसैले कसैप्रति पनि कुनै हिंसा गर्नु हुँदैन भन्ने कुरा कानुनत चाहिँ लेखिएको अवस्था छ। यद्यपि अझै पनि व्यवहारमा हेर्दा, सामाजिक सञ्जालमा हेर्दा, भाषा हाम्रा शैलीहरूमा, कार्यस्थलमा, सार्वजनिक यातायातमा, समाजमा, टोलमा र घर परिवारमा हिंसाका उदाहरणहरू हामी देख्न सक्छौँ।
लैङ्गिक हिंसा अन्त्यको क्षेत्रमा काम गरिरहेका सरकारी निकाय, सामाजिक सङ्घ संस्था, नागरिक समाज तथा महिला अधिकार कर्मीहरूलाई अझै ठुलो उत्साह र ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। अन्तमा हामी सबै मिलेर महिला विरुद्ध हुने सबै प्रकारका हिंसा, विभेद, उत्पीडन, अन्धविश्वास र कुसंस्कारको अन्त्य गर्दै समानता र न्यायमा आधारित समुन्नत समाज निर्माण गर्नेतर्फ अग्रसर हौँ।
जरा समेत नछोड्ने अभियान आवश्यक। महिला हिंसाका घटना बढ्दो क्रममै रहेको यो यथार्थले सतही कार्यक्रम होइन, जरा उखेलेर अन्त्य गर्ने अभियान आवश्यक भएको देखाउँछ। यी सबै बिना हिंसा अन्त्यका उद्घोष केवल नारा बन्ने जोखिम छ। नेपालको संविधानले समानता, न्याय र समावेशी समाज निर्माण गर्ने लक्ष्य राखेको भए पनि सामाजिक मूल्य मान्यता, परम्परा र विभेदपूर्ण दृष्टिकोणले महिलाको नेतृत्व र भूमिका पूर्ण रूपमा स्वीकार्न कठिनाई छ।
न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको सहयोगमा टिभी जर्नलिस्ट एलिसा अर्यालको रिपोर्ट।
अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा।
This is the world's #1 best man shampoo. All new Clear Men.
Nepali क्रिकेटको महाकुम्भ मेला एनपीएल सिजन 2 जारी छ। अहिलेसम्म 11 खेल सकिएका छन्। 8वटै फ्रेन्चाइज टोलीले प्रतिस्पर्धा गरिरहेका छन्। प्रत्येक टोलीले 2 भन्दा बढी खेल खेलिसकेको अवस्था छ। अङ्क तालिकाको शीर्ष स्थानमा पुग्न टोलीबीच होडबाजी नै चलेको देखिन्छ। देशी विदेशी नाम चलेका नामोद खेलाडीले दिलो ज्यान लगाएर प्रदर्शन गरिरहेका छन्। लिगमा घरेलु खेलाडी भन्दा विदेशी खेलाडी हाबी देखिन्छन्। केही नयाँ युवाले आशाको सञ्चार पनि दिएका छन्। यस्तो अवस्थामा 8 टोलीका कप्तानको प्रदर्शन कस्तो भइरहेको छ त? एक रिपोर्ट।
एनपीएल सिजन 2 को सुरुवाती खेलहरूमा सन्दीप लामिछाने नेतृत्वको विराटनगर किङ्स र दिपेन्द्र सिंह ऐरी नेतृत्वको सुदूरपश्चिम रोयल्सले उत्कृष्ट प्रदर्शन गरिरहेका छन्। यी दुवै टोलीका कप्तान सन्दीप र दिपेन्द्रको खेल पनि उम्दा देखिएको छ। सन्दीप र दिपेन्द्रका अलावा लुम्बिनी लायन्सका कप्तान रोहित पौडेल र पोखरा एभेन्जर्सका कप्तान कुशल भुर्तेलले पनि राम्रो प्रदर्शन गरिरहेका छन्। यद्यपि यी दुई खेलाडीको टोलीले अपेक्षित नतिजा निकाल्न सकेका छैनन्। साबिक विजेता जनकपुर बोल्सका कप्तान अनिल शाह, चितवन राइनोसका कप्तान कुशल मल्लले आंशिक खेल पस्किँदा कर्णाली याक्सका कप्तान सोमपाल कामी र काठमाडौँ गोर्खासका कप्तान करण केसीले मध्यम प्रदर्शन गरेका छन्। एनपीएल सिजन 2 मा 8 टोलीका कप्तानको प्रदर्शन। नम्बर 1 सन्दीप लामिछाने, कप्तान विराटनगर किङ्स। नेपाली राष्ट्रिय क्रिकेट टोलीका मुख्य बलिङ हतियार सन्दीप लामिछानेले एनपीएल सिजन 2 मा धमाका मचाइरहेका छन्। टियु मैदानमा सन्दीपले आफ्नो बलिङको जादु देखाउँदा उनका समर्थक मन्त्रमुग्ध बनेका छन्। सुरुवाती 3 खेलमा विराटनगरलाई जित दिलाउन सफल सन्दीपको गुग्लीले अन्य टोलीका ब्याट्सम्यान चकमा खाइरहेका छन्। सन्दीपले एनपीएल सिजन 2 अन्तर्गत 3 खेलमा 7 विकेटसहित सर्वाधिक विकेटको लिड गरिरहेका छन् भने बेस्ट इकोनोमीको पहिलो नम्बरमा छन्। टोली निकै ब्यालेन्स रहेकोले ट्रफी नै उचाल्ने तयारीमा सन्दीप आशावादी छन्।
छैन, हामी क्लिन छौँ, एकदम क्लियर छौँ प्लानहरूसँग कसरी जाने, जुन चाहिँ अहिले हामीले यहाँ डिस्क्लोज गर्न मिल्दैन, नत्र अब एन्टी करप्सन युनिट चाहिँ चारैतिर घुमिरहेको हुन्छ होइन, तपाईँहरूलाई पनि घेर्ला, हामीलाई पनि घेर्ला। सो त्यो चाहिँ हाम्रो प्लानिङहरू भइरहेको छ, हामी क्लियर छौँ एकदमै प्लानहरूसँग र टिमको कम्बिनेसन पनि राम्रो भइरहेछ। अब उहाँ आएपछि त झन् अब हामीलाई एकदम ठुलो आशा छ कि what he brings to the team, हामीले संसारभरिको जति पनि लिगहरू आफ्नो कन्ट्रीको लागि उहाँहरूलाई खेलेको देखेका छौँ, एकदम राम्रो गरिराख्नु भएको छ र it will definitely bring something new to our team.
Dipendra Singh Airee, कप्तान सुदूरपश्चिम रोयल्स। नेपाली राष्ट्रिय क्रिकेट टोलीका उपकप्तान समेत रहेका सुदूरपश्चिम रोयल्सका कप्तान दिपेन्द्र सिंह ऐरी निकै लयमा देखिएका छन्। बलिङ र ब्याटिङमा किफायती प्रदर्शन गरिरहेका दिपेन्द्रलाई एनपीएल सिजन 2 निकै फापेको देखिन्छ भने उपाधि भोग कायमै छ। अघिल्लो संस्करणमा साबिक उपविजेतामा चित्त बुझाउन पुगेका घाइते बाघ दिपेन्द्रले आक्रामक खेल पस्किरहेका छन्।
अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। चुनाव र संसद पुनर्स्थापनाका लागि एमाले एकै दिन बढायो सक्रियता। सरकार चुनाव सम्पन्न बनाउनेमा दृढ। जेनजी र एमाले चुनावका लागि बाधक बन्ने खतरा। महाधिवेशनको पक्ष विपक्षले कंग्रेसमा आन्तरिक विवाद, विभाजनको बीजारोपणसम्म पुग्ने खतरा। विशेष कि नियमित भन्नेमै गलफत्ती, मिति तोक्न दबाव बढाउँदै इतर पक्ष।
नियमित महाधिवेशन भएर वडादेखि नै उहाँहरूलाई हामीले चाहिँ पार्टीमा ल्याउन सक्यौँ, तर विशेष महाधिवेशनमा त उहाँहरूले भाग लिनै पाउनुहुन्न के।
लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान मंगलबारबाट सुरु। हिंसा नजिकै नातेदारबाट बढी हुने तथ्याङ्क सार्वजनिक। हिंसा रोक्न समाजलाई जगाउनु पर्नेमा जोड। जनकपुर धाममा विवाह पञ्चमी महामहोत्सवको रौनक। पूजा आराधना सहित भक्तालुको भिड, दर्शन गर्नेहरूको कल्याण हुने विश्वास।
आज आ करके दर्शन कऽ लैए तऽ उनका जीवन में कभी अमंगल नहीं भऽ सकैए।
र किर्तिपुरमा एनपीएलको रौनकमा कप्तानहरूले थप्दै दर्शकलाई ऊर्जा। 8 कप्तानका 8 दाउ। ट्रफी उचाल्नका लागि खेल कौशल प्रयोग गर्नुपर्ने चुनौती। न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।